बालगायक अशोक दर्जिलाई बेपत्ता बनाएको भन्दै प्रहरीमा उजुरी अर्थात् निवेदन। गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीले बालगायक अशोक दर्जिलाई 17 दिनदेखि बेपत्ता बनाएको भन्दै दमक नगरपालिकाको वडा कार्यालयमा निवेदन परेको छ। मोरङको उर्लाबारी स्थित बेथल एजुकेसनल एकाडेमीका प्रिन्सिपल दीपक नेउपानेले सङ्गीतकार बुढाथोकीले बालगायक दर्जीलाई बेपत्ता बनाएको भन्दै निवेदन दिएका हुन्। बालगायक दर्जी बेथल एजुकेसनल एकाडेमीमा अध्ययनरत छन्। नेउपानेले मंगलबार दमक नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा बालगायक दर्जीलाई लाने बुढाथोकीलाई झिकाई पाऊँ भन्दै निवेदन दिएका हुन्। सङ्गीतकार बुढाथोकीले गत असार 23 गते परीक्षा चलिरहेको अवस्थामा बालगायक दर्जीलाई लिएर गएको प्रिन्सिपल नेउपानेले बताए। तर दर्जीलाई लगेपछि आजसम्म फिर्ता नल्याएकाले सम्बन्धित व्यक्ति झिकाई पाऊँ शीर्षकको निवेदन वडा कार्यालयमा दर्ता गरेको नेउपानेले बताए। नेउपानेले दर्जीलाई भोलिपल्टै ल्याइदिने शर्तमा बुढाथोकीले लिएर गएका थिए रे। नेउपानेले निवेदनमा भनेका छन्, बालगायक अशोक दर्जिलाई उर्लाबारी स्थित बेथल बोर्डिङबाट भोलि नै फिर्ता ल्याउँछु भनेर 2075 साल असार 23 गते परीक्षाको चौथो दिन लाने व्यक्ति टङ्क बुढाथोकीले आजको मितिसम्म पनि उपस्थित नगराएको हुँदा बेपत्ता बालक र अपहरण शैलीमा बच्चा लाने व्यक्तिलाई यस कार्यालयमा उपस्थित गराइदिनु हुन अनुरोध छ। टङ्कजीले परीक्षा चलिरहेको अवस्थामा भोलिपल्टै ल्याइदिन्छु भनेर अशोकलाई मबाट लिएर जानुभएको हो। त्यसपछि आज यतिका दिनसम्म अशोक मलाई फिर्ता ल्याइदिनु भएको छैन। निवेदन दर्ता गरेपछि प्रिन्सिपल नेउपानेले भने, यो अवधिमा अशोकलाई केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? उनले अशोकलाई बुढाथोकीले काठमाडौँमा आफूसँगै राखेर पढाउने भन्ने सुनेको पनि बताए। यदि त्यस्तो हो भने आवश्यक प्रक्रिया पूरा गरेर अशोकलाई लगियोस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर भोलिपल्टै ल्याइदिन्छु भनेर लाने अनि आजसम्म नल्याइदिने कुरा राम्रो भएन, नेउपानेले भने। उनले अशोकलाई 12 कक्षासम्म पढाउने भनेर आफूले पनि अशोकका अभिभावकसँग सम्झौता गरेको बताए। दमक 2 का वडाध्यक्ष प्रजापति सापकोटाले सम्बन्धित व्यक्तिलाई तत्काल झिकाउने विषयमा प्रक्रिया अघि बढाएको बताए। उनले बुढाथोकीलाई झिकाएर उत्पन्न विवादका विषयमा छलफल गराउने समेत बताए। यस विषयमा बुझ्न खोज्दा सङ्गीतकार टङ्क बुढाथोकीसँग सम्पर्क नै हुन सकेन। 2 साता यता सङ्गीतकार बुढाथोकी र प्रिन्सिपल नेउपाने बीच बालगायक दर्जीलाई कसले राख्ने भन्ने विषयमा विवाद उत्पन्न भएको छ। यो विषयले यस विषयमा धेरै खालका टकरावहरू पनि बीचमा आए। अडियो फाइलहरू, फोन रेकर्डहरू पनि बेला बेलामा सुनिन आए। यी रेकर्डहरूलाई, यी क्लिपहरूलाई सुन्दा दोहोरो चलिरहेको, दोहोरो झगडा अथवा दोहोरी आपसमा लडाइँको दोहोरी चलिरहेको भान आम दर्शकहरूले, आम श्रोताहरूले, आम फ्यानहरूले गरिरहे। तर यो विषयले, यो मुद्दाले कतातिर लैजाला, यी दुईलाई कतातिर कसरी अगाडि बढाउला, यो प्रश्न त एकातिर छ। बच्चा गायक, बाल गायक, बाल मनोविज्ञानले, बाल सुलभताले भरिएका अशोक दर्जीको मनोबलमा, मानसिकतामा के असर पर्ला सबैले सोच्नुपर्ने बेला आएको छ।